दर्शकवृन्द नमस्कार। कार्यक्रम लोकदृष्टिको यो अर्को श्रृङ्खलामा स्वागत छ। म रामजी बलामी। यस कार्यक्रममा हामी विभिन्न समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने गर्छौँ। आज पनि यस्तै एउटा सामाजिक विषयवस्तु लिएर आएको छु। विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस सङ्क्रमणले नेपाललाई पनि आक्रान्त पारेको छ। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा कोरोना सङ्क्रमणबाट 8,800 भन्दा बढीले ज्यान गुमाएका छन् भने 6,26,000 भन्दा बढी सङ्क्रमित भएका छन्। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले 2076 चैत 11 गतेदेखि लकडाउन घोषणा गरेको थियो। लामो समयको लकडाउन र निषेधाज्ञापछि सरकारले अधिकांश क्षेत्र खुल्ला गर्यो, तर अत्याधिक भिडभाड हुने भन्दै सरकारले स्टेज कार्यक्रमहरू गर्न अनुमति दिएन। तैपनि जबरजस्ती फाट्टफुट्ट देशका विभिन्न ठाउँ र विदेशमा यस्ता कार्यक्रमहरू आयोजना भए। झन्डै वर्ष दिनपछि आयोजना भएका यस्ता कार्यक्रमले पनि निरन्तरता पाउन सकेन। घिस्रिँदै पाइला चाल्न लागेको स्टेज कार्यक्रमहरू नयाँ वर्षको आगमनसँगै झ्याप्पै ब्रेक लाग्यो। कोरोना भाइरसको नयाँ भेरिएन्ट देखा परेको भन्दै सरकारले गत वैशाख 16 गतेदेखि निषेधाज्ञा लागू गरेपछि सांस्कृतिक कार्यक्रम मात्रै होइन, देश नै ठप्प प्राय बन्यो। अहिले पनि देशका अधिकांश जिल्लामा खुकुलो किसिमले निषेधाज्ञा लागू गरिएको छ। अन्य क्षेत्र बिस्तारै खुले पनि स्टेज लगायतका सांस्कृतिक कार्यक्रमहरू तत्काल आयोजना हुने कुनै काटछाट देखिँदैन। यसको प्रत्यक्ष मारमा परेका छन् स्टेज पर्फर्मर कलाकारहरू।
कलाकारको आम्दानीको आकर्षक माध्यम हो स्टेज कार्यक्रमहरू। विशेष गरी गायक गायिका, नृत्य टोली, हास्यव्यङ्ग्य कलाकार तथा वाद्यवादकहरूको आम्दानीको मुख्य स्रोत नै हो स्टेज कार्यक्रमहरू। मेला महोत्सवको सिजनमा त झन कलाकारको भाउ आकाशी नै गरेको छ। त्यसो त कलाकारले एकै दिन 3 देखि 5 वटासम्म कार्यक्रमहरू भ्याउने गरेका थिए। गायक शिव परियार, राजेश पायल राई, पशुपति शर्मा, प्रकाश सपुत, बद्री पङ्गेनी, दुर्गेश थापा, खुमन अधिकारी, वसन्त थापा, प्रमोद खरेल, रामजी खाँड, सागर लम्साल, अन्जु पन्त, इन्दिरा जोशी, मन्जु पौडेल, पूर्णकला विशी, भूमिका गिरी, हेमन्त शर्मा, ज्योति मगर, मेलिना राई, शीतल शर्मा, देवी घरती, शान्तिश्री परियार, राधिका हमाल, अञ्जली अधिकारी, प्रीति आले, मुना थापा मगर, आस्था राउत लगायतको माग दर्शकमाझ निकै उच्च छ। यस्तै हास्य व्यङ्ग्य कलाकारहरू मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, मनोज गजुरेल, जितु नेपाल, केदार घिमिरे, सन्दीप छेत्री लगायत देश विदेश घुमिरहन्छन्। मेला महोत्सवहरूमा हुने यस्ता कार्यक्रममा कलाकारले राम्रै पारिश्रमिक पाउने गर्छन्। ख्यातिप्राप्त राष्ट्रिय कलाकारले एउटा कार्यक्रम गरे बापत 50,000 देखि 2 लाख रुपैयाँसम्म लिने गरेका छन्। स्थानीय क्षेत्रीय कलाकारले 10 देखि 50,000 रुपैयाँसम्म लिने गरेका छन्। पछिल्लो समय मेला महोत्सवहरूले पनि व्यावसायिक रूप लिन थालेको थियो। सिजनमा महिनौ दिनसम्म विदेश घुम्ने कलाकारहरू समेत छन्। विशेष गरी खाडी मुलुक, जापान, कोरिया, अस्ट्रेलिया, अमेरिका लगायतका मुलुकहरूमा यस्ता कार्यक्रम धेरै मात्रामा हुने गरेका छन्। देश अनुसार कलाकारको पारिश्रमिक पनि फरक फरक छ। सामान्यतः ख्यातिप्राप्त कलाकारले विदेशमा कार्यक्रम गर्न जाँदा 1 लाख रुपैयाँदेखि 7 लाख रुपैयाँसम्म लिने गरेको पाइएको छ। कार्यक्रमको सिलसिलामा सबैभन्दा धेरै विदेश घुम्ने कलाकारहरूमा मनोज गजुरेल, पशुपति शर्मा, बद्री पङ्गेनी, दुर्गेश थापा, प्रकाश सपुत, शिव परियार, राजेश पायल राई, सन्दीप छेत्री, मन्जु पौडेल, इन्दिरा जोशी लगायतका रहेका छन्। विगतमा दैनिक 3 वटासम्म कार्यक्रममा पुग्ने गरेका चर्चित गायक बद्री पङ्गेनी अहिले जे छ त्यसमै रमाउनु पर्ने अवस्था आएको बताउँछन्। चर्चाको चुचुरोमा रहेकाहरूलाई त कमाउन नपाएको पिरलो मात्रै छ, तर भर्खरै स्टेजमा उक्लिएकाहरूका लागि करियरकै सवाल छ। गीत सङ्गीतमा लामो समय सङ्घर्ष गरेर देश विदेश घुम्ने तर्खरमा रहेकाहरू झन ठूलो मारमा परेको बताउँछन् लोकगायक मुक्तिनाथ उप्रेती।
धेरै चलेका कलाकारहरूले एउटा आफ्नो स्थान बनाइसक्नु भएको छ, उहाँहरूले कमाउनु पनि भएको छ, नाम पनि दाम पनि, र उहाँहरूलाई कमाइसक्नु भएकोलाई केही सहज होला र पनि उहाँहरूले पाइरहेका स्टेजहरू पाउन सक्नु भएको छैन, आम्दानी त घट्यो नै। त्यसै गरी नयाँ कलाकारहरू जो अलिकता अगाडि बढ्दै हुनुहुन्थ्यो, फाटोफुट्ट स्टेजहरू पाउँदै गर्नुभएको थियो, उहाँहरूले त्यो स्टेज नपाउँदा आम्दानीको स्रोत त्यहाँ पनि गुमेको अवस्था भयो र भाइरल हुँदै गर्नुभएका कलाकारहरूलाई अब देश विदेशबाट स्टेजको लागि, कार्यक्रमको लागि अफर आइरहेको अवस्थामा पनि त्यो अवस्था पनि गुमिरहेको छ। त्यसले गर्दा उदाउँदै गरेका कलाकार, भाइरल बन्दै गरेका कलाकार र स्थापित भएका कलाकारहरू सबैलाई नै कतै न कतैबाट यो कोरोनाको कहरले घाटा पुर्याएकै छ। यो चाहिँ दुःखको कुरा हो र यसलाई सम्बन्धित निकायले सक्छ भने कहीँ कतै केही एउटा प्रोत्साहन, केही सहज हुने खालको वातावरण बनाइदिएदेखि सबै कलाकारहरूलाई अलिकता भए पनि जीवनयापन गर्न सजिलो हुन्थ्यो कि भन्ने मेरो एउटा छोटो सानो सुझाव हो।
दर्शकवृन्द, कार्यक्रमहरूमा प्रस्तुति दिन देश विदेशमा व्यस्त हुने कलाकारहरू अहिले घरमै बस्न बाध्य छन्। कलाकारहरूको समय कसरी बितिरहेको छ त? तत्काल स्टेज कार्यक्रमहरू सञ्चालन हुने कुनै लक्षण छैन। त्यसकारण अब यसको विकल्प के हुन सक्लान् त?
कार्यक्रम तालिका मिलाउन भ्याइ नभ्याइ हुने कलाकारहरू झन्डै 1.5 वर्षदेखि घरमै सीमित भएका छन्। पछिल्लो समय कलाकारहरू म्युजिक भिडियो बनाउने, युट्युबमा अपलोड गर्ने र तिनको भ्युज हेरेरै चित्त बुझाइरहेका छन्। कोही सामाजिक सञ्जालमा रमाइरहेका छन्, कोही आफ्नै युट्युब च्यानल खोलेर खुराक पस्किरहेका छन् भने केही व्यापार र कृषि कर्ममा रमाइरहेका छन्। गत वर्षको लकडाउनमा भन्दा अहिलेको निषेधाज्ञाले कलाकारको सृजनशीलता घटेको जस्तो महसुस भएको बताउँछन् हास्य कलाकार मनोज गजुरेल। कोरोना काल र यस पछाडि कलाकारले उत्प्रेरकको भूमिका निभाउँदै काममा फर्किनुपर्ने कलाकार गजुरेलको भनाइ छ। साङ्गीतिक कार्यक्रम तत्काल आयोजना हुने देखिँदैन, यसको विकल्प के हुन सक्छ त?
होइन, वैकल्पिक रूपमा काम भइरहेका छन्। अब खास गरी युट्युबबाट पनि अलिकति चलेका र राम्रा सिर्जनाहरू मार्फत केही दालभात जोड्ने काम पनि भएको देखिन्छ। त्यो बाहेक केही केही यही स्वास्थ्यसँग सम्बन्धित कोरोना रिलेटेड या अरू खालका सन्देशमूलक विज्ञापनहरू मार्फत पनि कसै कसैले आय आर्जनको सामान्य अवस्थामा पुग्नु भएको छ। अब विकल्प चाहिँ फेरि पनि त्यही नै हो, पहिलाकै लयमा नफर्किकन पुरानै अवस्था कलाकार पनि फर्किँदैनन्, देश पनि त्यही अवस्था फर्कनु पर्यो, वातावरण स्वास्थ्यको अवस्था पनि त्यही अवस्थामा नफर्किकन चाहिँ फेरि कलाकारलाई अब विकल्प त ठ्याक्कै यही भन्ने छैन, किनभने उनी पब्लिकमा काम गर्नुपर्ने मान्छे, भिडमा काम गर्नु पर्ने मान्छे, उनीहरूलाई विकल्प चाहिँ छैन। तर विकल्प कलाकारिताको विकल्प कलाकारिता नभए अरू हुन सक्छन् भन्ने चाहिँ सोच्न सक्नुपर्छ। कृषि हुन सक्ला होइन, या अरू अरू अनलाइन बिजनेसहरू हुन सक्ला, तर एउटा कलाकर्ममा सक्रिय भएको मान्छे फेरि स्वाट्टै त्यतातिर हाम फाल्न त्यो क्षमतामा अगाडि बढ्न सक्छ भन्ने पनि छैन। त्यसले गर्दा हामीले प्रतीक्षा, धैर्य र एकदम आत्मबल बलियो बनाउनुको विकल्प छैन।
यसका साथै कतिपयले विभिन्न डिजिटल प्लेटफर्म मार्फत आम्दानीको बाटो अँगालेका छन्। कतिपय भने व्यावसायिक कृषि कर्म र अनलाइन बिजनेसतर्फ लागेका छन्। गायक पङ्गेनीको निषेधाज्ञाको समय नयाँ गीत सिर्जना, राहत वितरण र खेलकुद गतिविधिमा सामेल भएर बित्ने गरेको छ। गायक पङ्गेनी युट्युब सञ्चालन नै दीर्घकालीन उपाय नभएकाले सरकार र राज्यले नै दीर्घकालीन योजना ल्याउनु पर्ने र जनताले साथ दिनुपर्ने बताउँछन्। कला क्षेत्रलाई मनोरञ्जनात्मक रूपमा मात्र नभई प्राथमिकतामा राख्नुपर्ने पङ्गेनी बताउँछन्।
होइन, अब यसका लागि त यस्तो छ, हजुरको चाहिँ अब कला क्षेत्रकै कुरा गर्नुहुन्छ भने राज्यले कला क्षेत्रलाई अलिकति महत्त्वपूर्ण तरिकाले हेरिदिनु पर्यो। अहिलेसम्म त्यस्तो छैन, खालि एउटा त्यो मनोरञ्जन गर्ने क्षेत्र हो र त्यसलाई चाहिँ महत्त्व दिनु पर्दैन भन्ने बुझाइ सायद राज्यको होला, त्यसरी चाहिँ हुँदैन। अनि हजुरको चाहिँ अब रोयल्टीका कुराहरू छन्, रोयल्टी सङ्कलन र चाहिँ एउटा चाहिँ उचित तरिकाले चाहिँ र वैज्ञानिक तरिकाले एउटा व्यवस्थापन, न्यायिक तरिकाले व्यवस्थापन गरेर त्यसलाई वितरण गर्ने कुरामा चाहिँ सरकारले चाहिँ सहजीकरण गरिदियो भने रोयल्टी एउटा चाहिँ माध्यम हुनसक्छ। र जति पनि अब यो स्टेट प्रोग्रामहरू छ यसलाई पनि व्यवस्थित गर्नुपर्नेछ, यसमा पनि सरकारको ध्यान जानुपर्छ।
बरु सरकारले ट्याक्स लियोस् होइन, ट्याक्स लियोस् कि हरेक क्षेत्र युट्युबबाट पनि ट्याक्स लियोस्, हरेकबाट ट्याक्स लियोस् र तर त्यसलाई व्यवस्थित गरोस् र भोलि कलाकारलाई परेको अप्ठ्यारोमा राज्यले चाहिँ त्यसको जिम्मेवारी लिन सकोस्, त्यो तरिकाले राज्य जानुपर्छ।
दर्शकवृन्द, कोरोना महामारीले आम मानिस जस्तै सबै कलाकार प्रभावित भए, तर केहीले भने आफ्नो अमूल्य मौका गुमाएका छन्। कोरोना कालमै केही कलाकारहरू सर्वाधिक चर्चित बने, उनीहरूका गीत सङ्गीतहरू निकै भाइरल बने। अवस्था सामान्य हुन्थ्यो भने स्टेज कार्यक्रम मार्फत उनीहरूले देश विदेश घुमेर लाखौँ रुपियाँ हात पार्थे, तर विडम्बना कोरोना कहरले गर्दा उनीहरूले त्यो मौका गुमाए। कोरोना कालमा धेरैजना सर्जक चर्चित भए। अवस्था सामान्य हुन्थ्यो भने उनीहरूको रेट निकै बढ्थ्यो, तर दुर्भाग्य गीत चले, सर्जक चर्चित बने, तर आम्दानी खासै भएन। को को हुन् त चर्चाको शिखर चुमेर पनि आम्दानी गर्न चुकेका कलाकारहरू?
एकदमै अनलक्की कलाकारहरूको एउटा समूह छ, जस्तै प्रकाश सपुतजी हुनुभयो, उहाँले पछिल्लो समयमा गलबन्दीबाट यता एकदमै ठुलो चर्चा पाउनुभयो र अत्यन्तै उचाइमा पुग्नुभयो। तर ठ्याक्क जति बेला उहाँ देश विदेशका स्टेजहरूमा एकदमै व्यस्त हुने र अत्यन्तै ठुलो मात्रामा उहाँले पैसा कमाउने उहाँको जुन समय थियो त्यो समयमा ठ्याक्क कोरोना आइदियो र उहाँको स्टेज कार्यक्रमहरूमा ब्रेक लाग्यो। उहाँले अहिलेको यो कोरोना कालदेखि यता मात्रै उहाँ करोडौँ रुपियाँ उहाँले जम्मा गर्न सक्ने उहाँको जुन स्पिड थियो, जुन गति थियो, उहाँले जुन उचाइ लिनुभएको थियो र जसरी उहाँले उडान भरिरहनु भएको थियो, जसरी उहाँको चर्चा बढ्दै थियो, करोडौँ रुपियाँ उहाँको स्टेज कार्यक्रमबाट आउने थियो जुन आउन सकेन, त्यो एउटा दुर्भाग्य मान्नुपर्छ। त्यही सालाखाला त्यही समयमा गीत चलेका हाम्रो कुशल बेलबासे भाइ अहिले हुनुहुन्छ, अहिले आउनु भएको छ, एकदमै सुपरहिट गीत दिइरहनु भएको थियो, उहाँहरूले स्टेजमा जान पाउनु भएन, स्टेज बन्द भएपछि उहाँहरूका गीतहरू हिट भए। खेम सेन्चुरीजी हुनुहुन्छ जो अत्यन्तै लोकप्रिय हुनुभयो, देश विदेश जताततै उहाँका गीतहरू एकदमै लोकप्रिय भयो, उहाँको गायकीको धेरै ठुलो ठुलो सङ्ख्यामा फ्यानहरू बन्नुभयो, धेरैले मन पराउनु भयो, उहाँले पनि स्टेज सेयर गर्न पाउनु भएन, स्टेजमा हिँड्नै पाउनु भएन, उहाँले पनि धेरै ठुलो नोक्सानी बेहोर्नु भएको छ। यत्रो ठुलो चर्चाको बावजुद पनि स्टेजबाट पैसा आउन नसक्नु भनेको कलाकारको लागि एकदमै ठुलो दुर्भाग्यको कुरा हो। गायिकाहरूमा प्रत्यक्ष दोहोरी गायनबाट एकदमै चर्चाको शिखरमा पुग्नुभएका टिका सानुहरू, खिमा रोकाहरू, उहाँहरूलाई पनि कल्पना दाहालहरू, उहाँहरूलाई पनि स्टेजमा निम्तो आउने क्रम सुरु भएको थियो, उहाँहरू पनि देश विदेश घुम्न पाउनुहुन्थ्यो, उहाँहरूकोमा पनि ब्रेक लाग्यो, उहाँहरूले पनि ठुलो आय स्रोत चाहिँ गुमाउनु भयो। नृत्य विधामा अञ्जली अधिकारीजीहरू हुनुहुन्थ्यो, नयाँ नयाँ मोडल बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूको एकदमै देश विदेशबाट माग भइरहेको थियो, स्टेजमा उहाँहरूको पर्फर्मेन्स अत्यन्तै मन पराइएको थियो, उहाँहरूकोमा ब्रेक लाग्यो, उहाँहरूले पनि ठुलो सङ्ख्यामा ठुलो रकम उहाँहरूले आफूले गर्ने आम्दानीहरू गुमाउनु भयो।
यो बीचमा रचना रिमालका गीतहरू पनि निकै भाइरल भए, तर उनका लागि स्टेज कार्यक्रमहरू उनकै गीतले भने झैँ सम्झिने पानी छम्किने साबित भयो। यस्तै कोरोना कालमा दुर्गेश थापा, एलिना चौहान, समीक्षा अधिकारी, कल्पना दाहाल, टिका सानु, शान्तिश्री परियार लगायत पनि निकै चर्चित बने, तर देश विदेश घुमेर आम्दानी गर्ने अवसर भने गुमाउन पुगे। यस्तै पछिल्लो समय भाइरल बनेका बाल कलाकारहरू सचिन परियार, रविना बसेल, आयुषा गौतम, प्रिन्स लम्साल, प्रितम आचार्य लगायत पनि देश विदेश घुम्नबाट वञ्चित भए। दर्शकवृन्द, गीत सङ्गीत जीवनकै एक अंश हो। त्यसकारण यो क्षेत्रलाई केवल मनोरञ्जनात्मक क्षेत्रकै रूपमा मात्रै नहेरी सरकारले प्राथमिकतामा राखेर उपयुक्त कदम चाल्न आवश्यक छ। हवस् त, लोकदृष्टिको आजको श्रृङ्खला यति नै। नयाँ विषयका साथ अर्को श्रृङ्खलामा हाम्रो भेट हुने नै छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।